जेमा भए पनि अगाडि बढेका छन्। धेरैको माग छ कि यो खारेज नभएसम्म निरन्तरता दिने यसको विरुद्धमा भन्ने लागेको छ। त्यसैले यसलाई यो हाम्रो यो हिन्दू धर्म दसैँ तिहार छठ यिनीहरू जेसुकै भए पनि जनताले चाहिँ नि त्यो धर्मलाई पनि एकछिन रोकेर भए पनि यसको विरोधमा लागेको छ।
अब यो देशको सिङ्गो कलाकारिताको प्रतिनिधि गर्ने तपाईँ मात्रै हो कलाकार, अरू छैनन्?
खोइ मैले नि यहाँ भेटेको छैन।
किन तपाईँलाई मात्रै जिम्मेवारी वहन गर्नु पर्यो? अरू कलाकारलाई किन आएनन् सडकमा अथवा एमसीसीको विरोधमा किन आएनन्? तपाईँ मात्रै किन आउनुभयो?
खै नबुझे हो कि बुझाउन नसके हो कि मन नलागे हो कि, त्यो त मलाई नि अब अरूको मनको कुरो म कसरी भन्नु। अब मैले चाहिँ बुझेँ, मनमा लाग्यो, म चाहिँ आइरहेको छु। अब अरू चाहिँ किन नआएको, नभ्याएर नआयो कि अब नबुझेर नआयो कि हामीले बुझाउन नसके हो कि।
होइन, कलाकार भनेको लाखौँ नेपालीको मन र मुटुमा बसेका हुन्छन्। राजाराम पौडेल मात्रै त्यस्तो कलाकार हो जसले देशको बारेमा बोल्नुपर्ने, अरू कलाकार आउनु पर्दैन सडकमा, तपाईँले भन्नु पर्दैन, तपाईँको जिम्मेवारी होइन।
भन्न त मैले अब मिडियाबाट भन्ने हो, व्यक्ति व्यक्तिको घरमा गएर हात तानेर ल्याउन मिल्दैन।
रेखा थापालाई बोलाउनुहोस्, राजेश शर्मालाई बोलाउनुहोस्, करिश्मा मानन्धरलाई बोलाउनुहोस् न।
होइन, मैले उहाँहरू आफै बुद्धिजीवी हुनुहुन्छ, उहाँहरूलाई बोलाएर आउने होइन। म पनि जस्तो म आइरहेको छु डेली, मलाई कसैले बोलाएर आएको होइन नि, मलाई कसैले ए राजाराम त आइज भनेर बोलाएको होइन, म आफ्नै मनमा लाग्यो, म आफै आएको। यो भनेको देशको कुरा हो। देशको लागि कसैले बोलाएर यो बिहा व्रतबन्ध पास्ने न्वारन होइन नि त, बोलाएर निम्तो दिएर आउनलाई। त्यसले गर्दाखेरि जस्तो मलाई मनमा दुख्यो, मेरो नेपालको माया लाग्यो, मुटु मुटुको नि चार खण्ड हुन्छ, त्यो चारैवटा कोठा दुखेको छ मुटु।
कहाँनिर दुख्यो तपाईँको? किन दुख्यो? कसरी दुख्यो? होइन, नेतृत्व पङ्क्तिले अथवा देउबा सरकारका प्रतिनिधिहरूले एमसीसी देशको पक्षमा हो, एमसीसी पारित हुनु भनेको देश समृद्धिको यात्रामा जानु भनेको भनिरहँदा तपाईँको मुटु कसरी दुख्यो?
कहाँबाट समृद्धिमा जान्छ?
उहाँले भन्नुभयो, उहाँको भनाइलाई हामीले आधार नमान्ने।
अब यिनीहरूको कुरा पत्याएर हुन्छ त? धेरै अहिले यिनीहरूको कुरा सबै पत्याएपछि एमसीसी पास भएर अहिले अमेरिकन आर्मीले यहाँ बुटु बजाइसकेका हुन्थे, यत्रो जनता उत्रिँदैन थिए। अहिले जनताले बुझे, यिनीहरूको कुरामा विश्वास गरेनन्, यिनीहरूको बोलीमा विश्वास छैन, भर छैन, यिनीहरूले राष्ट्रघाती काम गरिरहेछन्। त्यसले गर्दा जनताले सत्तामा बस्ने नेताहरू जसले यो एमसिसीको समर्थन गर्छ ती राष्ट्रघाती हुन् सबै।
को को राष्ट्रघाती काम गर्ने? अब सडकको दबावले सदनलाई प्रभाव पार्न सक्ला राजारामजी?
अब त्यो सदनसम्म त सरकारले पुग्न दिँदैन, यहाँ काँडेतार लगाएर छेकिहाल्छ। अब अहिले हामी होटलको अगाडि मात्रै हो, त्योभन्दा उता क्रस गर्न दिएको छैन। तर यदि यस्तै ताल हो, सारा जनता एकैचोटि उत्र्यो भने यो काँडातारले केही पनि गर्दैन, कुन दिन भित्रै पस्छ।
अब नेपाली कलाकारिता क्षेत्रबाट लाखौँ जनताहरूलाई तपाईँले प्रभाव पारिसक्नु भएको छ राजारामजी। राजारामजी अब राजनीतिमा आउँदै हुनुहुन्छ है, यो सङ्केत हो भन्ने पनि धेरै छन् नि यति बेला। एमसिसीको मुद्दालाई टेकेर तपाईँ राजनीतिमा आउनु लाउनुभयो।
होइन, मलाई म नक्सालमा बस्छु, 1 नम्बर वडा हो मेरो। मलाई त्यहाँ वडाका सबै युवाहरूले चाहिँ यसपालिको चुनावमा तपाईँ उठ्नुपर्छ भन्ने भएको छ। मैले भने म उठ्दिनँ, म राजनीति गर्न लागेको होइन। अहिले देशलाई अप्ठ्यारो परेको भएर मैले देशको लागि मद्दत गरेँ, म राजनीति जान्दिनँ। तपाईँहरू इमान्दार, जसले घुस खाँदैन, जसले भ्रष्टाचार गर्दैन, त्यस्तो मान्छे छान्नुहोस्, त्यसलाई मेरो तर्फबाट पनि समर्थन गर्छु, तर म चाहिँ यो चुनावमा आउँदिनँ भनेको छु।
अब एमसिसीको विषयमा सिङ्गो देश नै पोलराइज भएको छ यति बेला। राजारामजी, तपाईँ एउटा बुझेको कलाकार हो, सिङ्गो देशलाई बुझ्नु भएको छ, देशलाई प्रतिनिधि गर्नुहुन्छ तपाईँले। तर अहिलेको परिस्थितिमा देशलाई दुखेको बेला अब बोल्नुपर्ने आवश्यकता आयो भनेर तपाईँ जसरी प्रतिनिधि रूपमा अगाडि बढ्नु भएको छ, जनताहरू एउटा पङ्क्ति मात्रै आएको हो सडकमा अथवा जनताहरू किन आएनन् बहुसङ्ख्यक रूपमा?
यो के हो भनेदेखि त्यही भएर मैले अहिले कुनै पनि यो अभियान होस्, अभियन्ता होस्, पार्टी होस्, मैले कहीँ पनि सदस्यता ल्याएको छैन। र मैले के भनेको छु भने जबसम्म यो भएको 81वटा संस्थाहरू छन्, 81वटा संस्था एकजुट भएर लाग्दैन तबसम्म म कुनै पार्टीको पनि सदस्यता काट्दिनँ।
निस्वार्थ निष्पक्ष रूपमा तपाईँ अगाडि बढ्नु भएको
म निस्वार्थ, सबैको एजेन्डा त्यही छ, माग त्यही छ, लक्ष्य त्यही छ, तर 81वटा समूह छ। त्यो 81वटा समूह उसलाई उता उता टुक्रा उता टुक्रा मासै पुगेन, बलै पुगेन। त्यसैले म यो टुक्रा टाक्री जानु त म जान्छु, तर सदस्यता चाहिँ लिन्न जबसम्म एकजुट हुँदैन।
छ। अब देउबा सरकारका प्रतिनिधिहरू यति बेला।